नेपालको कुल जनसंख्याको 70% भन्दा बढी मानिस कृषिमा निर्भर छन्। नेपालको कुल गृहस्थ उत्पादनको 7% योगदान दिँदै आएको धान खेती वर्षा सुरु भएसँगै किसानहरूलाई धानको ब्याड राख्ने चटारोले छोपेको छ। तर सरकारले कृषि आधुनिकीकरण र व्यवसायीकरणका चर्का नारा लगाए पनि अझै पनि किसान परम्परागत बिउ बिजन र प्रणालीमै आश्रित छन्। एक रिपोर्ट।
काठमाडौँ उपत्यका सहित पहाडी क्षेत्रका किसानहरू अहिले धान रोप्नको लागि ब्याड राख्न व्यस्त छन्। सरकारले वर्षेनी कृषि आधुनिकीकरण र व्यवसायीकरणका लागि भनेर बजेट छुट्याउँदै आएको छ। यसपटक पनि सरकारले नीति तथा कार्यक्रममा कृषि क्षेत्रका लागि थुप्रै योजनाहरू ल्याउने घोषणा गरेको छ। तर सरकारको नारा र कार्यक्रम वर्षेनी योजनामा मात्रै सीमित हुने गरेको छ। यसको उदाहरण हो भक्तपुरका किसानहरूले अपनाउँदै आएको कृषि प्रणाली। अधिकांश किसान खेतीपातीका लागि अहिले पनि आकाशे पानीकै भर पर्नु परेको छ भने वर्षौंदेखि एउटै जातको बिउ प्रयोग गर्दै आइरहेका छन्।
यो सिफारिसको हामीले गरेका छैन। त्यो जुन त्यो कोरोनाले गर्दा त अहिले त्यो बिउको पनि अस्ति त समस्या थियो नि त, त्यो त बिउ कहिले आउने, कसो गर्ने, के गर्ने भनेर ऊ भइरहेको थियो। धन्न त आइपुगेको थियो। अब पहिले 4-5 वर्ष अगाडि त बिग्रिएको थियो, त्यसको चाहिँ केही केही त्यो राहत केही दिने भनेको थियो, त्यो पनि दिएको छैन। हाम्रो धेरै बिग्रिएको थियो, त्यो एक साल त बिग्रियो नि त हाम्रो धान पनि केही उत्पादन भएन, अलिअलि कम भयो, अलि भन्दा आधीभन्दा पनि कम भएको थियो त्यो बेलामा त।
विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमण रोकथामका लागि सरकारले गरेको लकडाउनका कारण स्थानीय सरकारले किसानहरूका लागि निशुल्क बाँडेको धानको बिउ पनि पहिलेदेखि नै किसानले प्रयोग गर्दै आएको बिउ परेको छ। भक्तपुर नगरपालिकाले ताइचिन र चाइनिज 28 बिउ बाँडेको छ। तर स्थानीय सरकारले दिएको बिउ लगाए पनि अहिलेसम्म नउम्रिएको किसानहरू बताउँछन्।
त्यो चाहिँ नगरपालिकाले एक पार्टी चाहिँ त्यो टाइटन दिइरहेको छ। अनि चाहिँ चाइनिज चाहिँ एक र आधा त्यो प्याकेट चाहिँ बिउ राखी छाडेको छ तपाईँको यो। अनि चाहिँ अहिले चाहिँ धान चाहिँ उम्रेको छैन तपाईँको।
कोरोना संक्रमणको त्रास र लकडाउनका कारण यस वर्ष सहरी क्षेत्रमा रहेका मानिसहरू पनि घर फर्किएकोले विगतका वर्षमा भन्दा यस वर्ष बढी खेती हुने अपेक्षा गरिएको छ। तर ब्याड राखेको बिउ नै नउम्रिएपछि किसानहरू भने चिन्तित छन्। यता नेपाल कृषि अनुसन्धान परिषद नार्कले भने किसानहरूले आफूले सिफारिस गरेको बिउ प्रयोग गर्न नजानेको तर्क गर्छ। नार्कका निर्देशक हरिकृष्ण उप्रेती नेपालको हावापानी सुहाउँदो 42 प्रकारका बिउ लगाउनका लागि सल्लाह दिनुहुन्छ।
नेपालमा अहिले जति पनि हाम्रा चाहिँ आयात भएको छन् मसिनो तथा बास्नादार धानको चाहिँ चामलको चाहिँ बढी खपत भइरहेको छ र त्यो आयात भइरहेको छ। त्यस कारणले किसान दाजुभाइहरूलाई हामी के भन्छौँ भने सकेसम्म हामीले सिफारिस गरेको मसिनो जातका धानहरू लगाउनुहोस्। र अन्त्यमा चाहिँ म अर्को एउटा अनुरोध के गर्छु भने गत वर्ष तपाईँहरूको खेतमा चाहिँ यदि रोग लागेको कुन जात लगाउनु भएको छ त्यो जातमा यदि रोग लागेको छ भनेदेखि सकेसम्म त्यो जात नलगाउनुहोस्। यदि लगाउनै पर्ने छ भने त्यो जातको चाहिँ बिउ उपचार गरेर मात्र ब्याड राख्नलाई म अनुरोध गर्दछु।
नार्कले वर्षेनी फरक फरक जातको धानको बिउ लगाउन सिफारिस गर्दै आएको छ। बिउ बदलेर मात्र नहुने बताउनुहुन्छ वरिष्ठ धान विज्ञ भोलामान बस्नेत। कृषकहरूले ब्याड राख्ने र मल तथा सिँचाइ लगायतका अन्य प्राविधिक कुरामा पनि ध्यान दिनुपर्ने बस्नेतको सुझाव छ।
कुनै पनि कृषि क्षेत्रमा सफल हुनको लागि के हुनुपर्छ अरे भन्छ, research push and market pull हुनुपर्छ भन्छ कि। अनुसन्धानले धकेलेको प्रविधि अब थुप्रो फल्यो, त्यो फलेपछि बजारले पनि तान्या हुनु पर्यो। अब बजार भएन भने त जति धेरै फल्यो किसान फस्यो फेरि। त्यस हुनाले बजारले पनि तान्या हुन्छ, त्यो मार्केटिङ इन्टेलिजेन्स हुनु। कुनै पनि विषय सुरु गर्नु अगाडि नै बजारको त्यो सर्वे गरेहरू कहाँ बेच्ने त मैले फलाएकै पशुपालन तरकारी भन्नुहोस् होइन, धान चामल भने त्यो सोच्नु पर्यो। अनि तपाईँको विज्ञको राय, मैले भने जस्तो विज्ञको राय चाहिँ त्यो मैले भने हेर्नुहोस् त, त्यो ब्याडमा राख्नु अगाडि नै बिउ छान्ने वैज्ञानिक तरिकाले जस्तो मरुवा रोग जस्तो चाहिने न्यूनीकरण कम हुन्छ भनी मैले। त्यसो भने हामी विज्ञ जस्तो अहिले किसानलाई सल्लाह दिनु पर्यो भने त्यसरी सल्लाह दिन्छौँ।
वर्षेनी नार्कले थुप्रै प्रजातिका धान लगाउन सिफारिस गरे तापनि बिउ बाहेक अन्य प्राविधिक ज्ञानको अभाव, समयमा मलखाद उपलब्ध नहुने, आकाशे पानीकै भर पर्नुपर्ने जस्ता बाध्यताहरूले आशातीत उब्जनी हुन सकेको छैन। अर्कोतिर सरकारले बाँझा खेतबारी राख्न नदिने भने पनि कहिले पानी नपर्ने, कहिले बिउ नपाइने त कहिले खेताला नपाइने जस्ता समस्याहरूले सरकारी घोषणा कार्यान्वयन हुन सकेको छैन। त्यस्तै वर्षेनी भारतबाट अन्नबाली आयात गर्नुपर्ने बाध्यता सिर्जना हुँदै गएको छ। सरकारले नारा र योजनामा मात्र ल्याएर हुँदैन, सरकारले भोग्दै आएका जटिलताहरूलाई पनि सम्बोधन गर्नु जरुरी छ। नाइस समाचारका लागि क्यामेरामा मिलन पौडेलका साथ एमडी मगर, काठमाडौँ।